नमस्ते सम्माननीय प्रधानमन्त्रीज्यू, होटल तथा पर्यटन व्यवसायी सङ्घको छोटो आग्रहमा आफ्नो अमूल्य समय दिनुभएकोमा हामी सम्पूर्ण पर्सेली होटल तथा पर्यटन व्यवसायीहरू सम्माननीय प्रधानमन्त्रीप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। आज कोभिड-19को दोस्रो लहर पश्चात सम्पूर्ण जनजीवन तथा अन्य व्यवसायहरू सुचारू भइसके पश्चात पनि होटल तथा पर्यटन व्यवसाय भने जहीँको तहीँ छ। यहाँका स्थानीय सीमा नाकाबाट पचासौँ हजार मानिसहरू दैनिक आवत जावत भए पनि नेपाल सरकारले भारतीय पर्यटकहरूका साना तथा ठुला यातायात साधनलाई भने नेपाल आउन अहिले पनि बन्देज गरिरहेको अवस्था छ। यहाँबाट पचासौँ हजार दैनिक मानिसहरू आवतजावत हुँदै गर्दा यो यातायातको साधनहरूबाट चाहिँ कोरोना सर्छ भन्ने मान्यता कुनै पनि किसिमले वैज्ञानिक छैन। वास्तवमा भन्ने हो भने नेपाल सरकार बोर्डरको वास्तविक अवस्थाबाट अनभिज्ञ छ। त्यसै कारणले हामीले बोर्डरको वास्तविक अवस्था र यसले पारेको होटल तथा पर्यटन व्यवसायलाई पारेको हानिको विषयमा हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई यथावस्था या अझ भनौँ यथास्थितिको बारेमा जानकारी गराउन चाहनेछौँ। त्यसैले अब सम्माननीय प्रधानमन्त्रीज्यूको बढी समय नलिकन म यहाँको बोर्डरको, यहाँको सीमाको यथास्थितिको बारेमा जानकारी गराउने अनुमति चाहन्छु। नमस्ते।